सबैमा नमस्कार। तपाईहरुको लागि म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि यो भिडियोमा म कक्षा 10 को पाठ 8 फाइनल एकाउन्टको न्युमेरिकल प्रोब्लम 2 नम्बर लिएर आएको छु, जुन 10 कक्षाको पाठ्यपुस्तकको पेज नम्बर 142 मा दिएको छ। तर यो हिसाब बनाउनु भन्दा पहिला म तपाईहरूलाई एउटा टिप्स बताउन चाहन्छु। कुनै पनि कक्षामा शिक्षकले पढाएको कुराहरूलाई राम्रोसँग सुन्ने र सुनेको कुराहरूमा के गर्ने, चिन्तन गर्ने र चिन्तन गरिसकेपछि त्यसको अभ्यासहरूको प्र्याक्टिस गर्ने विद्यार्थी जीवनमा कुनै पनि परीक्षामा फेल हुन सक्दैन। त्यसैले तपाईले यो तीनटा कुरा मेरो के गर्ने, याद राख्ने, राम्रोसँग सुन्ने, सुनेर चिन्तन गर्ने र त्यसपछि त्यसको अभ्यासहरूको प्र्याक्टिस गर्ने। लाइफमा कहिले पनि फेल हुनु हुन्न। अब हामी यो हिसाबतिर आउँछौँ। यहाँ 2 नम्बरमा के दिएको छ, निम्नलिखित कारोबारहरूको आधारमा जनकपुर कपडा कारखानाको 2077-78 साल चैत मसान्तसम्म समाप्त भएको अवधिको व्यापार तथा नाफा नोक्सान खाता तयार पार्नुहोस्। अनि त्यसपछि यहाँ के दिएको छ, विभिन्न शीर्षकहरू दिएको छ र त्यसको एमाउन्ट रकम दिएको छ। अनि त्यसपछि यहाँ अतिरिक्त जानकारीमा, थप जानकारीमा के दिएको छ, अन्तिम मौजात दिएको छ, भुक्तानी गर्न बाँकी तलब दिएको छ, अग्रिम भुक्तानी ज्याला दिएको छ। अनि अब हामीले सबभन्दा पहिला के गर्नुपर्छ, यसको फर्मेट तयार गर्नुपर्छ। अनि म फर्मेटको लागि के भनेको छु कि हामीले यो व्यापार तथा नाफा नोक्सान खातालाई एउटै फर्मेटमा के गर्छौँ, तयार गर्न सक्छौँ। त्यसैले हामीले दुई ठाउँमा यसको फर्मेट बनाउन आवश्यक छैन। त यहाँ म के लेख्छु, पाठ 8 अन्तिम खाता। कति नम्बर हो, 2 नम्बर हो, हैन? अब यो 2 नम्बरमा के भनेको छ, व्यापार तथा नाफा नोक्सान खाता। त्यहाँ लेख्ने जनकपुर कपडा कारखाना को 2077-78 साल चैत्र मसान्तको व्यापार तथा नाफा नोक्सान खाता। अब के गर्ने, यसको फर्मेट तयार गर्ने। फर्मेटमा यहाँ के हुन्छ, के हुन्छ, यहाँ विवरण हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ, फेरि यहाँ के हुन्छ, यहाँ विवरण हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ। अब हाम्रो फर्मेट तयार भइसकेपछि यो जुन थप जानकारीमा जुन जुन शीर्षकहरू दिएको छ त्यसको सम्बन्धित शीर्षकमा के गरिहाल्ने, पेन्सिलले चिन्ह के गरिहाल्ने, लगाइहाल्ने, हैन? किन चिन्ह लगाउनु पर्यो? किनभने जब हामी त्यो शीर्षकको पोस्टिङ गर्छौँ नि, त्यो बेलामा हामीले हाम्रो दिमागमा के राख्नुपर्छ कि जुन शीर्षकमा म चिन्ह लगाएको छु त्यसमा थप जानकारी दिएको छ र त्यस्तो शीर्षकको एमाउन्ट हामीले डाइरेक्ट यो रकमको खण्डमा लेख्दैनौँ। कहाँ लेख्नु पर्छ? पहिला विवरणमा लेख्नुपर्छ। अनि विवरणमा त्यो थप जानकारीमा दिएको शीर्षकहरू एड हुनेवालालाई के गर्नुपर्छ? जोडेर अनि त्यसपछि यसमा एमाउन्टमा राख्ने हो, रकममा राख्ने हो। अनि लेस गर्नेवालालाई के गर्ने? लेस गरेर त्यसपछि यसमा के गर्ने हो? रकममा राख्ने हो। यति कुरा के गर्ने? दिमागमा राख्ने। त यहाँ ज्यालामा दिएको छ, ज्यालामा चिन्ह के गर्ने? लगाउने। तलबमा दिएको छ थप जानकारीमा, त्यसमा चिन्ह लगाउने। अब हाम्रो पोस्टिङ के हुन्छ? सुरु हुन्छ। अब यहाँ के दिएको छ? एक नम्बरमा सुरु मौजदात, यहाँ लेख्ने सुरु मौजदात कति हजार दिएको छ? 80,50,000, 80,50,000 दिएको छ। त्यसपछि दिएको छ खरिद, त यहाँ हुन्छ खरिद। अनि खरिदमा खरिद फिर्ता दिएको छ? दिएको छैन। कति हजार खरिद दिएको छ?
2 करोड 30 लाख।
2 करोड 30 लाख, 30 लाख, 2 करोड 30 लाख। अब त्यसपछि के दिएको छ? बिक्री दिएको छ। त यहाँ लेख्ने बिक्री कति हजार दिएको छ? 5 करोड दिएको छ, हैन? यसमा बिक्री फिर्ता दिएको छैन। एकैचोटि के गर्ने? यहाँ लेख्ने 5 करोड, 5 करोड राख्ने। अनि त्यसपछि के दिएको छ? ज्याला दिएको छ। ज्याला कहाँ जान्छ? व्यापार खातामा जान्छ। त्यहाँ लेख्ने ज्याला। अब ज्यालामा के दिएको छ? थप जानकारी दिएको छ। त पहिला यसको एमाउन्ट कहाँ राख्ने? यहाँ भित्र राख्ने। कति हजार दिएको छ? 10 लाख दिएको छ। त 10 लाख के गर्ने? यहाँ राख्ने। अब अग्रिम ज्याला जुन दिएको छ, त हामी अग्रिम ज्याला वा अग्रिम खर्चहरूलाई कसरी यो अन्तिम खातामा हामी एडजस्ट गर्छौँ, त्यो त कुरा हामीलाई थाहा छ, हैन? अग्रिम जति पनि भुक्तानीहरू हुन्छ सम्बन्धित शीर्षकमा के गर्नुपर्छ? घटाउनु पर्छ, हैन? र यदि तिर्नु पर्ने बाँकी हुन्थ्यो भने के गर्नु पर्थ्यो? जोड्नु पर्थ्यो। त अब हामी यसलाई के गर्ने? घटाउने, हैन? त के गर्ने? यहाँ लेस गर्ने चाहे घट गर्ने। अग्रिम ज्याला कति हजार दिएको छ? 2000 दिएको छ। कति हजार? 2000। अब 10 लाखबाट 2000 जान्छ भने कति हजार आउँछ? 9,98,000 आउँछ। 9,98,000। यहाँ कति राख्ने? 9,98,000 राख्ने। अब त्यसपछि के दिएको छ? हुलाक दस्तुर। यो कहाँ आउँछ? नाफा नोक्सान खातामा आउँछ। त्यसैले हामीले यसलाई के गर्ने? दुई भागमा, यसको फर्मेट जुन छ दुई भागमा के गर्ने? विभाजन गर्ने। अब यहाँभन्दा माथि के गर्ने? यो व्यापार खाताको लागि छोड्ने। अब यहाँदेखि के गर्ने? लेख्ने हुलाक दस्तुर। कति हजार दिएको छ हुलाक दस्तुर? 5000। एमाउन्टमा कति राख्ने? 5000 राख्ने। अनि त्यसपछि दिएको छ मसलन्द तथा छपाई खर्च। मसलन्द तथा छपाई खर्च कति हजार दिएको छ? यो पनि 5000 दिएको छ, त 5000 राख्ने। अब त्यसपछि दिएको छ अपर्याप्त ऋण। ऋण कति हजार दिएको छ? 27,000 राख्ने। यहाँ कति हजार? 27,000। अनि त्यसपछि दिएको छ लेखा परीक्षण शुल्क। लेखा परीक्षण शुल्क कति हजार छ? यो पनि 27,000 छ, त यहाँ लेख्ने 27,000। अब त्यसपछि दिएको छ तलब। के दिएको छ? तलब कति हजार दिएको छ? 7500 दिएको छ। अब यसको एमाउन्ट कहाँ राख्ने हो? भित्र राख्ने हो। किनभने यसमा पनि हामी चिन्ह लगाएको छौँ, चिन्ह लगाएको शीर्षकमा थप जानकारी दिएको छ। त्यहाँ भुक्तानी गर्न बाँकी तलब कति हजार छ? 10,000 छ। त अब यसलाई के गर्नुपर्छ? जोड्नुपर्छ, थप गर्नुपर्छ, एड गर्नुपर्छ। यहाँ लेख्ने एड, एड तिर्नु पर्ने बाँकी तलब कति हजार? 10,000। यो यहाँ लेख्ने 7500। अब कति हजार हुन्छ यो? कति हजार हुन्छ? 17,500। त यहाँ लेख्ने 17,500। अब त्यसपछि के दिएको छ? छुट प्राप्त दिएको छ। त्यो कहाँ जान्छ? क्रेडिटमा जान्छ। कुन खाताको क्रेडिटमा जान्छ? नाफा नोक्सान खाताको। त यहाँ एउटा ठाउँ के गरिदिने? छोडिदिने, कुल नाफा आउँछ भने त्यसको लागि हैन। अब यहाँदेखि के गर्ने? सुरु गर्ने छुट प्राप्त लेख्ने, छुट प्राप्त कति हजार दिएको छ? छुट प्राप्त 23,000, 23,000। त्यसपछि दिएको छ हरास, त्यो कहाँ आउँछ? डेबिटमा आउँछ। हरास कति हजार छ? 56,000। अब त्यसपछि दिएको छ ब्याज दिएको, यसैमा आउँछ ब्याज दिएको कति हजार? 1,50,000। अनि त्यसपछि दिएको छ ब्याज प्राप्त, यहाँ लेख्ने ब्याज प्राप्त कति हजार छ? 3,000। अब त्यसपछि के दिएको छ? भ्रमण खर्च, भ्रमण खर्च कति हजार छ? खर्च 15,000, 15,000 राख्ने। अब त्यसपछि के दिएको छ? अन्य खर्च दिएको छ, यहाँ लेख्ने अन्य खर्च कति हजार छ? 75,000 छ। अब त्यसपछि दिएको छ विज्ञापन खर्च, यहाँ लेख्ने विज्ञापन खर्च कति हजार? 75,000 दिएको छ, यो पनि 75,000 राख्ने। त्यसपछि अन्य फुटकर आम्दानी क्रेडिटमा जान्छ, अन्य फुटकर आम्दानी कति हजार?
31,500।
31,500। अब त्यसपछि दिएको छ मर्मत सम्भार खर्च, यहाँ लेख्ने मर्मत सम्भार खर्च कति हजार छ? 7,000 दिएको छ, 7,000 राख्ने। अनि त्यसपछि के दिएको छ? बिक्री दस्तुर 13,000, यहाँ राख्ने बिक्री दस्तुर कति हजार? 13,000। अब सबै शीर्षकहरू हामीले के गरिदियो? व्यापार खातालाई, व्यापार खाताको शीर्षकलाई व्यापार खातामा पोस्टिङ गर्यो, अनि नाफा नोक्सान खाताको शीर्षकहरूलाई नाफा नोक्सान खातामा के गर्यो? पोस्टिङ गर्यो। हामीलाई थाहा छ कि फ्याक्ट्रीसँग जति पनि सम्बन्धित खर्चहरू हुन्छ त्यो व्यापार खाताको डेबिटमा जान्छ, जति आम्दानी हुन्छ त्यो व्यापार खाताको क्रेडिटमा जान्छ। अनि नाफा नोक्सान खातामा अफिससँग सम्बन्धित, कार्यालयसँग सम्बन्धित जति खर्चहरू हुन्छ त्यो कहाँ जान्छ? नाफा नोक्सान खाताको डेबिटमा।